चुनाव आउँदैछ। आजकल जो पनि चुनावकै कुरा गरेर हुन्छ, which is a good thing. त्यही भएर हामी पनि निस्केका छौँ अनि नेपाली जनता कतिको चाहिँ सचेत हुनुहुन्छ भनेर थाहा पाउनेवाला छौँ। हामी कसलाई भोट गर्नला भनेर चाहिँ सोध्दैनौँ, तर आफ्नो क्षेत्र, उम्मेदवार र अपेक्षाबारे कतिको जानकारी छ भनेर चाहिँ सोध्छौँ। Let's go. तपाईँ यसपालि भोट गर्नुहुन्छ?
हजुर।
Yes, I'm voting.
Yes, I'm voting.
हजुर।
आउन जानेको भाडा हाल्ने हो भने जाने हो भन्ने कुरो छ हाम्रो चाहिँ। अब आउन जाने भाडा पनि पाइँदैन, खाना नि पाइँदैन भने किन जानु त भोट हाल्न चाहिँ?
कुन ठाउँबाट भोट गर्दै हुनुहुन्छ?
म क्षेत्र नम्बर 8, वडा नम्बर 20बाट।
अहिलेको एकदमै हटस्पट भनौँ होइन, झापा 5बाट भोट गर्दैछु म चाहिँ। यस।
मेरो इलाम हो, क्षेत्र नम्बर 1।
ए, जानुहुन्छ त्यसो भए?
जान्छु।
बारा जिल्ला कलैयाबाट।
योपालि म मकवानपुर 7बाट।
चितवन क्षेत्र नम्बर 3बाट।
यहाँ बसन्तपुर प्याफल, मरु प्याफल।
त्यो चाहिँ एकदम private information, but just know I'm voting.
Dorma गाउँपालिका।
ललितपुर 2।
तपाईँको क्षेत्रमा को को उम्मेदवार उभिएका छन् भन्ने चाहिँ थाहा छ?
नाम चाहिँ थाहा भएन, तर हुन चाहिँ 22 हो कि 24 जना हुनुहुन्छ होइन। अझ टाइमै छ होइन, अझ आउनुहुन्छ होला।
विराज भट्ट, सुमन स्यामी,
दुईजना एकदम खतरा खतरा क्यान्डिडेट्सहरू हुनुहुन्छ।
प्रत्यक्षबाट विराज भक्त श्रेष्ठ, समानुपातिकबाट चाहिँ नि क्रिकेटर कप्तान ज्ञानेन्द्र मल्ल।
राम्रोसँगले थाहा छ, मेरो क्षेत्रमा बालेन शाह हुनुहुन्छ, केपी शर्मा ओली हुनुहुन्छ, रञ्जित तामाङ हुनुहुन्छ।
टु बी अनेस्ट नाम चाहिँ I don't know, तर अब लाइक मेरो साथी पनि उठ्दै हुनुहुन्छ, सो I think त्यही नै हो।
नेपाली कङ्ग्रेसबाट टेक गुरुङ हुनुहुन्छ, यता ताराबाट रेणु दाहाल हुनुहुन्छ, रासपाबाट सुविधा गौतम हुनुहुन्छ।
अघिल्लो कति पटकको चुनावमा भोट गर्नु? यो first
time? First time.
6-7 पल्ट भइसक्यो।
दसौँ वर्ष भइसक्यो नि।
अब आयो भने दोस्रो पटकै हुन्छ।
मैले अहिलेसम्म कुनै पनि चुनावमा भोट गरेको छैन, किनभने मैले यो कुरा धेरै ठाउँमा उठाइ पनि रहेको हो। हामी भोट गर्नको लागि चाहिँ जस्तो म काठमाडौँमा बसेर पढ्छु, काम गर्छु, तर मैले भोट गर्नको लागि चाहिँ झापा नै पुग्नुपर्छ। त्यसको लागि मैले अहिलेसम्म डिजर्भिङ क्यान्डिडेट नपाएको कारणले गर्दाखेरि मैले कुनै पनि निर्वाचनमा अहिलेसम्म भोट गरेको थिइनँ। This will be my very first time voting.
So actually this is my first time. पहिलाको पालि पनि I am like age त भइसकेको थियो, but I didn't wanna vote for that old parties भनौँ न।
योभन्दा अगाडिकोदेखि चाहिँ, किनभने मैले त्यो बेलामा नै भोटर आइडी बनाएको थिएँ। So this is my second time voting.
मैले 18 वर्ष पुगेबाट लगातार भोट गरिरहेको छु। सङ्घको, स्थानीयको, सबैको बिचको एउटा सङ्घको चाहिँ छुट्याएको थिएँ, म नेपालबाट बाहिर थिएँ।
दुईवटा डिफ्रेन्ट ब्यालेटमा भोट गर्नुपर्छ नि होइन, त्यो के के को लागि हो थाहा छ तपाईँलाई?
एउटा समानुपातिक र एउटा प्रत्यक्ष।
समानुपातिक र तपाईँको प्रत्यक्षको।
एउटा चाहिँ फर्स्ट पास the post छ, त्यसपछि अर्को एउटा चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेटिभ, दुईवटा ब्यालेट छ।
एउटा प्रत्यक्ष हो जसले चाहिँ तपाईँ प्रत्यक्ष रूपमा तपाईँको ठाउँबाट कसलाई निर्वाचित गरेर पठाउनुहुन्छ भनेर हो। अर्को ब्यालेट चाहिँ समानुपातिक ब्यालेट हो, जसले चाहिँ कुनै एउटा राजनीतिक दललाई राष्ट्रिय पार्टी बनाउनको लागि कति थ्रेसहोल्ड कटाउनु पर्ने समानुपातिकको ऊ हुन्छ। सो एउटा चाहिँ प्रत्यक्ष रूपमा तपाईँले एउटा क्यान्डिडेटलाई भोट गर्ने भयो, अर्को समानुपातिक रूपमा चाहिँ तपाईँले एउटा पार्टीलाई भोट गर्ने भयो।
अनि तपाईँको क्षेत्रमा होइन सबभन्दा ठुलो समस्या चाहिँ के हो जस्तो लाग्छ?
समस्या भनेको अहिले पानीको समस्या पनि छैन हामीलाई, बत्तीको समस्या पनि छैन। अब पहिला त बाटोघाटो पनि थिएन, बिजुली बत्ती बालेको त हेर्न काठमाडौँ आउनु पर्थ्यो, गाडी चलेको हेर्नलाई दोलरघाट झर्नु पर्थ्यो।
झापा पासमा सबैभन्दा ठुलो समस्या भनेको अहिलेसम्म हामीले एकजना मान्छेलाई विश्वास गरेर राष्ट्रिय राजनीतिमा पठायो र उहाँले स्टार्ट गरेका सबै समस्याहरू भनौँ न।
So there are many places, rural places, specially Makwanpur क्षेत्रमा यतिको धेरै रुरल प्लेसेस छ जसमा चाहिँ मान्छेहरूले बेसिक फेसिलिटिज तपाईँको हेल्थ केयरदेखि स्कुलिङदेखि तपाईँको रोडहरू पाएको छैन।
दुःखको कुरा के छ कि अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अरूको काम गर्न परिरहेछ। घरमा एउटा छोरा भएन भने, छोरी भएन भने अलिक खुसी कमजोर हुन्छ नि। त्यो समस्याको मेन समाधान भए त धेरै राम्रो हुन्थ्यो।
तपाईँको क्षेत्रमा उम्मेदवारहरूले जनतासँग राम्रो सम्पर्क राखिरहेछन् कि छैन जस्तो लाग्छ?
या त्यो चाहिँ उहाँहरूले अब के के गर्नुहुन्छ जितेपछि होइन, कुन कुन कुरामा चाहिँ फोकस गर्नुपर्ने त्यो कुराहरू चाहिँ उहाँहरूले जे होस् both of the team they have very much एकदमै एक्सप्लेन पर्फेक्टली कि हामीले चाहिँ यो यो गर्ने बाचा गर्छौँ भनेर चाहिँ गर्नुभएको छ। यस।
हजुर, राम्रो सम्पर्क छ। रोडमा आएर उठ्ने, घर घरमा आएर कुराहरू गर्ने, अब मासु भातहरू पनि छ होला होइन, अब गएको छैन, त्यसै त्यसै कुराहरू। सो पहिलाको टिपिकल कुराहरू जे जे हुन्थ्यो त्यो नै।
आउनु चाहिँ आउनुहुन्छ, मैले आफै चाहिँ कुरा गर्न पाएको छैन। अब आज कलेज सिद्धियो बल्ल, अब चाहिँ पाउँछु होला। त अब यो चुनाव सिद्धेपछि फेरि पढ्नु पनि पर्छ होइन।
एकदम पर्फेक्टली। पहिला त स्पिकरहरू बजाएरै आउनुहुन्छ होइन, तैपनि उहाँहरूले त्यस्तो डिस्टर्बिङ चाहिँ भएको छैन।
अवश्य राख्नु नै हुन्छ। यस्तो समय परिस्थितिमा भोट माग्न आउने विभिन्न उहाँहरूको क्याम्पेन स्ट्राटेजीहरू हुन्छ, धेरैवटा पार्टीहरूको लेटर आउँछ, कति।
एउटाको म्याजिक गुडिरहेको हुन्छ। तर मैले क्यान्डिडेट चाहिँ भोटर्ससँग कतिको छ भन्दा पनि भोटर्सहरूले चाहिँ क्यान्डिडेट्सलाई कतिको चिना छ भन्नेमा चाहिँ अझै राम्रो काम भइदिए हुन्थ्यो। अझै उहाँको मेनिफेस्टोलाई वकालत गरेर प्रश्न गरिदिए हुन्थ्यो। जस्तो मैले आफै अब हिँडिराख्दा चाहिँ यो पार्टी किन नि भन्दा परिवर्तनलाई भन्नुहुन्छ, कस्तो परिवर्तन भन्दा त्यसपछि दोस्रो प्रश्नको जवाफ कमै आउँछ।
उहाँहरूले राम्रो सम्पर्क राख्नु भएको भए I think उहाँहरूले त्यो के डेभलपमेन्ट गर्ने भन्ने थाहा हुन्थ्यो होला नि त। I don't think they are in a contact until and unless election आउँछ।
अब आउने लिडरमा चाहिँ होइन के के क्वालिटी, के के गुण चाहिँ चाहनुहुन्छ?
सबभन्दा पहिला कमजोर मान्छेलाई हेर्नु पर्यो। ठुलो मान्छेलाई त भगवान्ले पनि हेर्छन्। त्यस्तो नेता आओस् कि अब गरिबलाई, नराम्रोलाई, दुखीलाई हेर्नु पर्यो। सुखी त त्यतिकै सुखी छ।
मेन कुरा चाहिँ एकदमै धेरै एम्पेथेटिक हुनुपर्छ होला जस्तो लाग्छ मलाई होइन। सबै मुद्दाहरूलाई लिएर संवेदनशील हुनुपर्छ होला। जस्तो म त्यो संसदमा छैन भने पनि मैले चाहेका मुद्दाहरू के के हुन्, सो एभ्री मुद्दा चाहिँ तपाईँले केयर गरेर एम्पेथेटिक रूपमा अगाडि उठाउनुपर्छ होला जस्तो लाग्छ।
What I think is leader भनेको हामीभन्दा माथि होइन कि उनीहरूले चाहिँ हामीभन्दा तल बसेर काम गर्नु पऱ्यो कि हामीले चाहिँ लिडर भन्ने बित्तिकै ए ल उनीहरूलाई पुज्नुपर्छ भनेर सोच्छ। No, they are our servants जस्तो लाग्छ मलाई चाहिँ, किनभने चाहिँ हामीले जिताएर एक ठाउँमा पुऱ्याइदिएको हो नि त। सो they ओ अस के।
यो सिस्टम कसरी बनाउने भन्ने एउटा राम्रो भिजन हुनु पर्यो। ग्रामीण भेगमा अब त्यसरी अब बाटोहरू विकास गर्नेहरू कुराहरूदेखि लिएर भ्रष्टाचार नगर्ने, नबिर्सिने आफ्नो ठाउँलाई।
के प्रब्लम छ, कस्तो छ, के भइरहेको छ, अब के गर्न सकिन्छ भनेर आएर बुझिरहनु पऱ्यो कि एभ्री डे आउनुपर्छ भनेको होइन, मन्थली अथवा क्वार्टरली अथवा 6 मन्थमा एकचोटि।
डिप्लोमेसी होस् अनि उहाँले चाहिँ यसरी डेभलपमेन्ट गरौँ कि अब आउने नेक्स्ट लिडरले पनि त्यसलाई कन्टिन्यू गर्न सकोस् क्या, rather than starting from the first.
Main कुरा भनेको that person has to be very level headed होइन, कुराहरू एकदमै स्ट्रेटेजिकली सोच्नु पर्यो होइन। अनि अर्को कुरा भनेको he has to be a team player as well के, he has to be very level headed अनि त्यसपछि स्ट्रेटेजिक चाहिँ एकदम नै हुनुपर्छ भन्छु म चाहिँ।
त्यो एउटा भनेको चाहिँ धैर्यता होइन, सुन्न सक्ने क्षमता हुनु पर्यो। थरी थरी खाले समस्या हुन्छ, जनताहरूलाई भन्न नआउला तर सुन्न सक्नु पर्यो। विषयगत ज्ञान हुनु पर्यो, कुन विषयमा के भइरहेछ भनेर भन्न सक्ने, बुझ्न सक्ने, एउटा आफ्नो देशको लागि जनताको लागि ओपिनियन फ्रेम गरेर डिसिजन लिन सक्ने त्यति त हुनु पर्यो नि।
अहिलेको जनता चाहिँ होइन कति जानकार छ जस्तो लाग्छ? How informed do you think अहिले पब्लिक is?
अब जानकार त पक्कै पनि छन्, किनभने नेपालीहरू अहिले अब धेरै बाठा भएका छन्। यो अब सामाजिक सञ्जालहरूले गर्दा कहिलेकाहीँ अब सही उम्मेदवार छान्ने क्रममा चाहिँ अलिकति कतै ललाइ फकाइमा लाग्ने, प्रलोभनमा लाग्ने, कतै कसैले भ्रम कुनै उम्मेदवारको चाहिँ यस्तो है भनेर भ्रम छरेकोतिर लाग्ने पनि हुन् कि जस्तो चाहिँ लाग्छ।
मेरो जेनेरेसनमा त अहिले छन् होइन, धेरैजनालाई अहिले अवेरनेस छ। अस्तिको आन्दोलनले पनि धेरैजनालाई उक्साएको छ, त्यसले गरेर अहिले जित्ने चान्सेस पनि छ होइन, राम्रो उम्मेदवार, सो त्यसकै लागि होप गरौँ।
सबै अति नै भएर होला मान्छेहरूले चाहिँ पोलिटिक्स फलो गर्न थालेको छ, स्पेसली आफ्टर जेनजी मुभमेन्ट। योपालि भोटमा समानुपातिक, प्रत्यक्ष, सो त्यो हिसाबले चाहिँ मान्छेहरू धेरैजनाले बुझिसक्नु भएको छ जस्तो लाग्छ। I think Election Commission is also doing great. उहाँले I think recently एउटा त्यो टिकटक के कम्पिटिसन पनि गर्नुभएको थियो मान्छेहरूलाई जस्ट इन्फर्म गर्नको लागि कि अहिले बिस्तारै चेन्ज भइरहेको छ I think, अनि मान्छेहरू चाहिँ इन्फर्मड भइसकेका छन्।
Most people are informed about it, तर हाम्रो स्पेसली इन my age चाहिँ हामी we are getting recently into politics क्या। त्यसमा चाहिँ इन्फर्मेसनहरू अलिकति ओभर स्टिमुलेटेड भएर we might be informed in a different way than others जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
धेरै नै अब हजुरको जस्तो जेनजी आन्दोलनले पनि धेरै नै असर त राम्रो गरेको छ। यङ जेनेरेसनहरूले पनि हामी पनि केही गर्नुपर्छ, हामी पनि यो हाम्रो लागि पनि रहेछ भन्ने चाहिँ नि धेरै नै राजनीतिमा भिजेर चाहिँ चासो देखाएको चाहिँ देखेको छौँ।
योचोटि अलि धेरै होप पनि छ, योचोटि अलि धेरै किन पनि छन् भने राज्यले हामीलाई त्यो अवस्थामा पुर्यायो जहाँ चाहिँ अब हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्ने रहेछ, आफ्नो बच्चाहरूको सुरक्षा। कुनै दिन पनि संविधान थाहा नै नभएको मान्छेहरूले संहिताको बारेमा खोजिरहेछ, संविधानको कुन चाहिँ धारा प्रयोग गरेर प्रधानमन्त्री बनायो, संविधानको कुन चाहिँ धारा प्रयोग गरेर अब निर्वाचन हुँदैछ भन्ने कुराहरू खोजिरहेछ।
मलाई चाहिँ के लाग्छ भने योपालिको election is going to be very different के, because the way everyone is very much involved नि अब के हुन्छ भनेर, त्यो कारणले गरेर आइड लाइक टु से अहिलेको चाहिँ जनताहरू they are very much aware about what's happening, को को उठिरहनु भएको छ, सबैजनाको मेनिफेस्टो घोषणा पत्रले के भनेको छ।
जेनजी प्रोटेस्ट भइराख्दा चाहिँ धेरैजनाले चाहिँ अलिकति राजनीतिक साक्षरता बढेको देखिरहेको छु। तर अलि लहर पनि होइन, जम्पिङ अन the band wagon भन्छ नि, यत्तिकै हाम फालिएको हो पनि जस्तो लाग्छ। पुग्न चाहिँ अलिकति सचेत चाहिँ हुनुहुन्छ। अब चितवन भनेको यसो पनि अलिकति शिक्षित वर्ग भएको, सहरी एरिया धेरै भएको ठाउँ हो, त्यसमा स्वाभाविक रूपमा पनि पहिला पनि अवगतै हुनुहुन्थ्यो, अहिले झन् अलिकति बढेको, अहिले भोटर काउन्ट पनि बढ्छ कि जस्तो लागिरहेको छ।
अर्को सरकारले होइन युवाको लागि के कुरा प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ के भन्छु भने आफ्नो ठाउँमा विकास होस्,
सबैलाई राम्रो गरोस्, मान्छेहरूको माग अलि पुरा गरिदिनुहोस्।
एजुकेसन, हेल्थ सिस्टम, त्यसपछि हाम्रो इन्फ्रास्ट्रक्चर। अहिले धेरै जस्तो टिनेजर्सहरू अर यङ्स्टर्सहरू विदेश जानुको कारण नै because they feel like employment opportunity धेरै राम्रो छैन भनेर। सो त्यो कारणले गरेर एजुकेसन, इम्प्लोइमेन्ट अपर्च्युनिटी, इन्फ्रास्ट्रक्चर र हाम्रो हेल्थ सेक्टर चाहिँ has to be on their top game भन्छु म चाहिँ।
नेपालमा एजुकेसन राम्रो बनाउनु पर्छ जस्तो लाग्छ मलाई। बाहिर गइरहेछन् मान्छेहरू, उनीहरूलाई केही गरी नेपालमा ल्याउन सक्नु पर्यो।
I think Nepali मान्छेहरू चाहिँ एकदम लाइक हम्बल, सोझो हुन्छन् अनि the basic thing they need is transportation राम्रो भए, हेल्थ केयर राम्रो भए, पढाइ राम्रो भए हामीहरू खुसी हुन्छौँ कि। टेक्नोलोजी आइरहेको छ, टेक्नोलोजीहरूमा प्राथमिकता दिनुभयो भने everyone would be happy.
म जहाँ छु र मेरो क्षमताले जति भ्याउँछ त्यतिको अवसर चाहिँ नेपालमै जुटाइदिनुपर्छ होला। र जबसम्म युवाहरू नेपाल फर्किँदैनन्, तबसम्म बाहिर जानुभएकोहरू नेपाल फर्किनुहुन्न, तबसम्म चाहिँ हाम्रो देश फेरि पनि रेमिटान्सले नै चल्छ। त्यही भएर नयाँ केही युगको सुरुवात गर्नको लागि चाहिँ उनीहरू पढिसकेका युवाहरूलाई फर्काएर लिएर आउने खालको केही कार्यक्रमहरू लिएर आउनुपर्छ होला। र बेसिकली युथ फ्रेन्डली बनाइदिनु पर्यो, IT friendly बनाइदिनु पर्यो।
यस चुनावपछि होइन तपाईँलाई एक कानुन परिवर्तन हुने भयो होइन, के चाहिँ देख्न चाहनुहुन्छ?
करप्सनहरू हटाउनु पर्यो मेनली त, पोलिसी लेभल करप्सन स्पेसिफिकली।
अब नेपाल शान्त देश बनोस्, झैझगडा नहोस्, शान्ति बनिरहोस्, जो जतिमा छ आफ्नो गरो, हाँसी खुसीले दिन बिताओस्।
अब नेताहरू अथवा जोसुकै होस्, भ्रष्टाचार गर्नेलाई चाहिँ एउटा कडा सजाय, उसको सम्पत्तिहरू छानबिन गर्ने एउटा कानुन हुनु पर्यो। अनि अरू कानुन भनेको त त्यही हो, विविध क्षेत्रमा छन् ती कानुनहरू परिवर्तन गर्नुपर्ने। सरकारले यसो सार्वजनिक गाडीहरू ठाउँ ठाउँमा अब चलाइदिनु पर्यो, स्टेट बसहरू।
अहिलेको लागि नेपाललाई चाहिने मेजर चेन्ज भनेको चाहिँ पोलिटिकल स्टेबिलिटी नै हो जस्तो लाग्छ। केही एउटा कानुन बनाउँछ, फेरि सरकार ढल्छ, फेरि गठबन्धन गर्छन्, फेरि एउटा कानुन बनाउन लागिरहेको हुन्छ, फेरि सरकार ढल्छ। सो त्यसरी नै हाम्रो सबै बजेटहरू चाहिँ त्यहीँ नै त्यसरी नै गइरहेको छ कि। सो पोलिटिकल स्टेबिलिटी भयो भने एउटा मेजर चेन्ज चाहिँ केही न केही नेपालमा आउँछ जस्तो लाग्छ।
सबभन्दा परिवर्तन त तपाईँको अब हाम्रो सुसंस्कृति नै हो, किनभनेदेखि हामीले धेरै लोप हुँदै गइसक्यो कि हामीले जुन कल्चरहरू चाहिँ नि गर्दै जानुपर्ने हो होइन, त्यो एकदम लोप हुँदै गइसकेको छ। एकपछि अर्को पिँढीहरूलाई चाहिँ नि अब यो कामको बाध्यताले गर्दाखेरि भनौँ बाहिर जाने सिलसिला धेरै भएर धेरै हराउँदै गइसक्यो नि त। त्यसलाई चाहिँ नि जगाइराख्नलाई चाहिँ केही गर्नुपर्छ जस्तो लागेर चाहिँ नि संस्कृति नै आवश्यक लाग्छ।
एउटा ठुलो परिमार्जन गर्न सक्थ्यो भने चाहिँ संवैधानिक निकायहरूमा जो मान्छेहरू अपोइन्ट हुन्छ त्यसको अलिकति तरिका चाहिँ म चेन्ज गर्थेँ होला। किनभने सबै कुराको डिसिजन जस्तो हाम्रो अख्तियार संवैधानिक निकाय भयो होइन, अब त्यसमा तपाईँ पोलिटिकल मान्छे पठाउनुहुन्छ भने त उसले पोलिटिकल मान्छेलाई किन छानबिन गर्छ र होइन। अब निर्वाचन आयोग हाम्रो लागि संवैधानिक निकाय हो, यदि त्यहाँ इन्डिपेन्डेन्ट मान्छेहरू छन् भने त उनीहरूले जनताको लागि सोचेर भोटिङ सिस्टम यस्तो हुनुपर्छ भनेर लिएर आउँछ नि त। सो मैले चेन्ज गर्न सक्ने भए चाहिँ यो एउटा कुरा चाहिँ चेन्ज गर्थेँ होला।
इक्वालिटी र इक्विटीको कुरा नै भन्छु म चाहिँ, किनभने हामीले आफ्नो स्ट्यान्ड अप पोइन्टबाट हेर्दा कतिवटा ठाउँमा हामीले प्रब्लम नदेखे पनि होइन, इक्वालिटी र इक्विटीको कुरा चाहिँ कतिवटा पुग्नुपर्ने ठाउँमा पुगेको छैन क्या।
अब यो चुनावमा जसले जित्नुहुन्छ उहाँहरू त अब नेपालको फ्युचर लिडर हुन्छन् होइन, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई त्यही हो, अब अहिले नयाँले अलिकति आउन बल गरिरहनु भएको छ, अब नयाँहरू नै आउनुहुन्छ होला र अब ठिकै छ, जो आए पनि अब 5 वर्ष हेर्न सबै जनताले खोजिरहेछन्। त्यसो हुँदा उहाँहरूले आएर अब पुरानाले बिगारे भनेर नयाँ आउन खोज्नु भयो भने पुराना जस्तै चाहिँ हुनु भएन, नयाँपन चाहिँ केही न केही गरेर देखाउनु पऱ्यो क्या।
अब मेरो विचारमा त अब अहिले मान्छेहरू विदेश धेरै गइरहेछन् होइन, उनीहरूलाई अलि यहीँ रोजगारी दिएर यहीँ राख्नुहोस्, अब त्यही हो।
बेस्ट अफ लक पहिला त यसपालि प्रेसर धेरै छ, not just one generation, multiple जेनेरेसन्सहरूको expectations पनि छ। डेभलपमेन्टहरू गर्नु पर्यो, देश सुधार्नु पर्यो, त्यसको लागि अब आफू पनि खट्नुपर्छ, प्यासिभली काम गरेर हुँदैन, डिप्लोमेटिकली हेर्नुपर्छ जियो पोलिटिक्सहरू पनि।
राम्रोसित देश चलाउनुहोस्, राम्रोसित गरिबलाई हेर्नुहोस्, देशमा हुलदङ्गा नपार्नुहोस्, शान्ति भएर बच्नु, अरूलाई गरिबलाई हेला नगर्नु, यस्तै आएको मान्छेलाई दिलमा होस् भनेर हाम्रो दिलबाट छ।
सबैको जनचाहनाहरू चाहिँ नि बुझेरै होइन, उहाँहरूको लागि आफ्नो लागि भन्दा पनि जनताहरूको चाहनालाई बुझेर त्यसरी नै त्यसलाई अगाडि बढ्दै गएर चाहिँ गरे राम्रो हुन्छ।
So a very very humble request to you guys, the future leaders, सबैजनाले चाहिँ तपाईँहरूमा एकदमै ठुलो ठुलो आश राख्नु भएको छ। Nepal has suffered a lot. Nepal wants a reform like Singapore, Nepal wants a reform like Dubai. धेरै टाइम पनि चाहिँदैन, it won't take 100 years, it will only take 10 to 20 years. So सबैले होप राखेको छ, I think you will live up to it.
यत्रो धेरै होप लिएर आएर होइन, यत्रो धेरै मानिसहरूको बलिदान पछाडि तपाईँहरूलाई एज अ लिडर हामीले इस्टाब्लिस गरिरहेछौँ। जुन यो हामीले दिएको विश्वास जुन छ, हामीले हुन्छ नि, हाम्रो लागि त जहिले पनि हामी पिछडिएको, जहिले पनि जनताहरू चाहिँ कस्तो भने हामीले भोट गरेर पठाए पनि नेताहरू चाहिँ धेरै तहमाथि, एक्सेसिबिलिटी एकदम धेरै कम हुन्थ्यो, हामीले नेता कहिले पनि भेट्नै पाउँदैन थियो होइन। सो यो दूरी चाहिँ अलिकति घटाइदिनुहोस्। जुन क्षेत्रबाट निर्वाचित हुनुहुन्छ त्यो क्षेत्रप्रति एटलिस्ट लोयल भइदिनुहोस्, किनभने सबै हाम्रो नेताहरू आफ्नो क्षेत्रप्रति लोयल हुने भने देश यसै बन्छ कि। खास देश बनाउनलाई एकदमै ठुलो रकेट साइन्स नै छैन।
तपाईँहरूलाई हामी जनताहरूले विश्वास गरेर पठाएको छौँ। तपाईँहरूले मैले अहिले एकदमै देखेको पपुलिजमको, पपुलारिटीको पोलिटिक्स भएर चाहिँ जुन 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 एजेन्डा पपुलर हुन्छ, जुन जुन एजेन्डा बिकाउ हुन्छ, त्यही त्यही एजेन्डामा काम गर्ने अनि गरे जस्तो गरिदिने, सेयर, लाइक, कमेन्ट्स बढाउने अनि खत्रै गर्यो भन्ने चाहिँ प्लिज त्यो नगरिदिनु। जनताको इच्छा, जनताको सपनाको लागि राजनीति गरिदिनु भन्नु भन्छु।
धेरैजनाको जीवन तपाईँहरूकै हातमा हुनेवाला छ होइन। त्यो कारणले गरेर I hope तपाईँहरूले कतिको त्यो सिचुएसन गहन छ भनेर बुझ्नु भएको छ होला। अफकोर्स त्यो त मैले भनिराख्न पर्दैन होइन, but I hope you will lead our nation एकदम नै हाम्रो नेसनको फुल पोटेन्सियलमा जसरी पुग्नु पर्ने, I hope you will help the nation achieve that भन्छु म।
यसपालिको चुनाव एकदमै अनिश्चित, अनप्रेडिक्टेबल हुनेवाला छ, तर जे हुन्छ त्यसले नेपालमा ठुलो बदलाव ल्याउनेछ हामीले नसोचेकै पाराले। त्यही भएर आफ्नो भूमिका निभाउनुहोस्, हाम्रोलाई होइन राम्रोलाई भोट गर्नुहोस्। यति भन्दै this is Riwaj from Paradigm TV signing off.